जनताले दिएको अध्यादेशलाई सिरोपर गरेर अध्यादेश ल्याइएको हो र त्यो जनताको छोरा जो चाहिँ राष्ट्रपतिमा हुनुहुन्थ्यो उहाँ त खासमा राजसभाको होइन नि त, काङ्ग्रेसको भन्न मिल्दैन।
काङ्ग्रेसको राष्ट्रपति।
राष्ट्रपति पदमा गइसकेपछि उहाँ स्वतन्त्र हो होइन, स्वतन्त्र जनता हो, जनताको छोरो एउटा राष्ट्र प्रमुखको पदमा बस्नु भएको हो।
अहिले पनि काङ्ग्रेसको क्रियाशील सदस्यता रिन्यू गरिराख्नु भएको छ भन्ने कुरा आएको छ।
अब कुराहरू आउँछन् होइन, अब त्यसमा खण्डन नगरौँ, त्यो विषयवस्तु आज आवश्यक विषयवस्तु पनि होइन। अब तर के हो भन्दाखेरि उहाँले पनि केही कुरामा हिन्डरेन्स गर्नुभएको छैन। एउटा बुँदा, एउटा संशोधन विधायकलाई चाहिँ उहाँले चाहिँ अलिकति चाहिँ यसलाई विचार विमर्श गरेर ल्याउनुहोस् न हजुर भनेर उहाँले पठाउनु भएको छ। उहाँले एकदमै सहज बाटो निर्धारण गरिदिनु भएको छ। त्यो भएर उहाँलाई पनि हामीले सम्मान गर्न चाहन्छौँ।
भनेको अहिले राष्ट्रपति पूर्ण रूपमा सरकारलाई सहयोग गर्ने पक्षमा हुनुहुन्छ।
जनताको पक्षमा उभिएको देखिन्छ अहिलेको परिस्थितिमा।
पारस सर, अब अहिलेको सरकारको चर्चा हुँदै गर्दाखेरि जनताले गृहमन्त्री खोजिरहेका छन्, त्यो पनि सुदन गुरुङ नै चाहियो गृह मन्त्रालयमा भनेर धेरै जनताहरूले सामाजिक सञ्जाल मार्फत आफ्नो इच्छा प्रकट गरिरहेका छन्। विभिन्न आरोपहरू लाग्दै गर्दा पनि त्यही व्यक्ति गृहमन्त्री चाहियो भन्नुको पछाडि के हुन सक्छ जनताको आशा?
अनि यस्तो हो, तपाईँको आरोप लाग्छ होइन, आरोप लागिसकेपछि अब हेर्नु न, अदालत किन बन्छ त, पुलिस प्रशासन किन बन्छ त होइन? हिजोको सिस्टम कस्तो थियो भन्दा राजाले चाहिँ यसलाई दण्ड दे भनेपछि दण्ड हुन्थ्यो, तर आज के छ भन्दा प्रत्येक निकायहरू चेक एन्ड ब्यालेन्समा छन् है। किन चेक एन्ड ब्यालेन्स भन्दा आरोप यो कलियुगमा लाग्छ, कलियुगमा लागेको आरोपलाई खण्डन गर्न पाउने अधिकार ती आरोपित व्यक्तिमा पनि हुन्छ। प्रत्येक पक्षमा पक्ष र प्रतिपक्ष भनेर होइन हुन्छ होइन। ती प्रतिपक्ष वादी र प्रतिवादी दुईटाले आफ्नो आफ्नो विचार राख्न सक्छन्। त्यो आफ्नो आफ्नो विचार राख्ने माध्यम भनेका यिनै प्रहरीमाझ हुन् है, प्रहरीको अनुसन्धानमा राख्न सक्छन्, अनि त्यसपछि तपाईँको अदालतमा राख्न सक्छन् होइन। अब अदालत र प्रहरीले पनि त्यसमा पनि अलिकति केही तलमाथि भयो भने राज्य व्यवस्थापन निकाय भन्ने छ, त्यसले हेर्छ होइन। अब ती सबै कुराबाट यदि सुदन गुरुङज्यूले क्लिन चिट पाउनुभयो भने त सुदन गुरुङज्यू जतिको हक्की, दमदार होइन र एकदमै संयम होइन र एकदमै जनताले विश्वास गरेको व्यक्तित्व त कोही देखिएन नि त। पछिल्लो इतिहास पल्टाएर हेर्नुभयो भने प्रधानमन्त्रीको त सधैँ चर्चा हुन्थ्यो, गृहमन्त्रीको प्रथम पटक चर्चा भएको हो होइन। योभन्दा पहिला अलिअलि वामदेव गौतमको सम्म चर्चा भएको थियो होइन। त्यति बेला गुन्डा नाइकेहरूलाई चाहिँ उहाँले चाहिँ पक्राउ गर्दाखेरि त्यति बेला चर्चा भएको थियो। त्यसपछि होइन र इतिहासमै
चर्चा भएर के गर्नु, उहाँले त काण्ड मचाएर जानुभयो नि त।
होइन, त्यही त चुक्ने ठाउँ हुन्छ नि त, मानव हो, चुक्ने ठाउँ हुन्छ। उहाँलाई त्यसको त उस पनि त मिल्यो नि।
त्यसमा सुदन गुरुङ चुकेकै हो नि त त्यसो भने।
त्यसमा तपाईँको के भने सुदन गुरुङजी चुक्नु भएको भन्ने मलाई लाग्दैन होइन। त्यो अब राज्य निकायहरू छन्, राज्यका विभिन्न निकायहरूले के भन्छन् होइन, सुदन गुरुङज्यूले स्पष्टीकरण दिइरहनु भएको छ, स्पष्टीकरणले जे जवाबदेहिता दिन्छ त्यही अनुसारको त्यही
भनेको सुदन गुरुङ जतिको दम भएको गृहमन्त्री चाहिँ राजसभाबाट अब बन्न सक्दैन त्यसो भए।
गाह्रो छ, धेरै गाह्रो छ। किन भन्दा
त्यो आँट, त्यो साहस, त्यो ऊर्जा सुदन गुरुङलाई केबाट आयो त ल?
एक युगमा
गृहमन्त्री बन्दै गर्दाखेरि उहाँले जुन एक महिनाको कार्यकालमा जति पनि काम गर्नुभयो नि, त्यो साहस, त्यो ऊर्जा कहाँबाट आयो?
अब उहाँको एक्सपिरियन्स भयो, उहाँले चाहिँ विभिन्न संस्थाहरू चलाउँदाखेरि उहाँको भावुकता होइन, उहाँको अझै भन्नुपर्दा सेप्टेम्बर 8 र 9 को त्यो निर्मम हत्याहरूलाई हत्या भइसकेपछि जब सेप्टेम्बर 8 को घटनापछि सेप्टेम्बर 9 मा जनता आफै उठेर, कसैले बोलाएर आएनन्, जनता आफै उठेर उग्र चण्डी जस्तो रूप देखाए, वीरभद्र जस्तो रूप देखाए होइन, नन्दी भिरङ्गी जस्तो रूप देखाएर आएर विभिन्न विध्वंस गरे होइन। त्यो ऊर्जा, त्यो साहस, त्यो शहीदको साहस होइन सुदन गुरुङज्यूले प्राप्त गर्नुभयो। सुदन गुरुङज्यूले आशीर्वाद पाउनुभयो। सुदन गुरुङज्यूबाट धेरै आमाहरू, धेरै परिवारहरू, धेरै समुदायहरू आसीन थिए होइन। त्यो कुरालाई सुदन गुरुङज्यूले चाहिँ न्याय दिनुभएको मात्र हो होइन। अझै पनि न्याय दिने बाटोमै हुनुहुन्छ।
भनेको गृहमन्त्री बनेर फेरि पनि आउने सुदन गुरुङ नै हो। अब पर्खाइमा छ गृह मन्त्रालय, सुदन गुरुङको पर्खाइमा छ
सम्भावना 99% सम्भावना त्यही नै छ।
सुदन गुरुङ फेरि पनि गृहमन्त्री।
सुदन गुरुङ फेरि पनि गृहमन्त्री
भ्रष्टको त ढ्याङ्ग्रो बच्छ फेरि फर्केर आउनुभयो भने त क्लिन चिट लिएर,
आउनुहुन्छ, ढ्याङ्ग्रो बच्छ।
किन बाटो खुल्ला गरेको छ सरकारले। हेर्नुहोस् त, अध्यादेश मार्फत अब अकुत सम्पत्ति कमाउने, जो भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउनेहरू छन् तिनीहरू त कालकोठरीमा जाने निश्चित भएको छ अब।
हो, अब त्यो हुन्छ। अब अझै के हुन्छ भन्दा कालेकोठरीमा हिजो भात खुवाएर मात्र राखिन्थ्यो, सरकारले 110 कि 70 रुपियाँ बिहान साँझ भनेको 140 रुपियाँ दिनको खर्च गर्थ्यो होइन। अब त्यो मैले भनेको के हो भन्दाखेरि चाहिँ अब त्यति मात्र नगरौँ होइन, उहाँहरूलाई काम गर्न पनि मन लाग्छ होइन, कर्म गराउँ, खेत त्यत्रो बाँझो खेतहरू छ ती रोपाउँ कैदीबाट होइन। कैदीबाट त्यहाँ अब तपाईँको राजस्थानमा जानुहुन्छ भने कैदीले बनाएको त्यो स्वेटर यस्तो महँगो बिक्छ के होइन। अब त्यसरी चाहिँ हामीले गरायौँ भने हाम्रा यी कन्स्ट्रक्सनमा अहिले लेबर छैनन् होइन, कैदीहरूलाई मात्र नराखौँ त्यहाँ, कैदीहरूलाई ल्याएर चाहिँ लेबरको काम गराउँ होइन, ताकि उनीहरूलाई हिंताबोध होस् कि अब चाहिँ अपराध गर्नलाई होइन, हिंताबोध होस्, अर्को गर्व पनि होस् कि के होस् भन्दाखेरि चाहिँ मैले बनाएको बाटो, कैदी हुँदाखेरि बनाएको बाटो हेर त भनेर भन्ने उसलाई मनबाट हर्ष पनि आउँछ होइन। जसरी चन्द्र शमशेरले हिजोको दिनमा कैदी लगाएर बनाउनु भएको सिंहदरबार, कैदीको हात छ त्यहाँ,
ए कैदीले बनाएका सिंहदरबार।
कैदीले बनाएको सिंहदरबार,
भोलिको दिनमा कैदीले रोपेको धान, कैदीले रोपेको मकै, कैदीले चरेको कोदो
कैदीले बनाएको ग्राउन्ड होइन, लेबर चार्ज दिनु परेन होइन, दिनमा लेबर चार्ज पनि दिने होइन।
दिने नि लेबर चार्ज।
अब तर के हुन्छ भन्दा हामीले यो श्रीकृष्णको श्लोक छ के, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानाय धर्मस्य तदत्मनाय सुजामयं परित्रणाय साधुना विनाशाय च दुष्कृतं धर्मो संस्थापनार्थायं सम्भवामि युगम युगे। त्यहाँ एउटा शब्द के छ भन्दा विनाशाय च दुष्कृतम भन्ने शब्द छ। विनाश गर्ने कुनै व्यक्तिलाई भनिएको छैन, विनाश गर्ने भनेको दुष्कृतिलाई हो।
दुष्कृतिलाई विनाश गर्नुहोस्।
जो कोहीलाई पनि, रत्नाकार डाकुलाई पनि वाल्मीकि बन्ने अधिकार दिनुपर्छ होइन, तर वाल्मीकि बन्ने अधिकार दिँदै गर्दाखेरि उसलाई कर्मवीर बनाउन सक्नुपर्छ। सरकारले सुधार केन्द्र हो, जेल भनेको कुनै अपराधी जन्माउने संस्था होइन। हिजोको दिनमा अपराधी बनाउने संस्था जन्म्यो, जेल गएर आएको मान्छे भनेपछि ओहो भन्दै त्यो 17-18वटा गाडी ल्याएर स्वागत गर्ने परम्परा भयो, तर त्यहाँ त हिंताबोधका साथ निस्किनु पर्ने हो नि त, हो कि होइन? अब त्यहाँबाट निस्किएपछि उसले चाहिँ सत्कर्ममा जानुपर्ने हो नि त, हो कि होइन?
तर पारस सर, सरसर्ती हेर्ने हो भने जनताको मानसिकता बुझ्ने हो भने विशेष गरेर 62-63 साल पछाडि देशमा जब गणतन्त्र आयो, गणतन्त्र आइसके पछाडि देशमा प्रचण्ड, केपी ओली र देउबा तिनजना मात्रै प्रधानमन्त्री भए, उनीहरूकै हातमा देशको शासनको बागडोर घुम्यो र देश अलिकति पनि विकास हुन सकेन, केवल उनीहरूका परिवार आसेपासे मात्रै मोटाए। कम्तीमा पनि यी तिनजनाको हातमा चाहिँ हतकडी लागेर यिनीहरूमाथि चाहिँ गम्भीर छानबिन भइदिए हुन्थ्यो भन्ने कुरा चाहिँ यति बेला अधिकांश जनताको मनमा छ। त्यो गर्नका लागि बालेन सरकार सक्षम हुन्छ कि हुँदैन?
अब त्यो एक किसिमले गरिरहेको पनि छ है। अब सुन्नु न, पूर्व प्रधानमन्त्री जस्तो व्यक्ति है, पूर्व प्रधानमन्त्री अहमताका नाम, अहमताको रूपमा रावण जसरी चिनिने केपी शर्मा ओलीज्यू होइन, आज आफ्नो स्वास्थ्य स्थितिसँग लडिरहनु भएको छ।
कहिले लाग्छ हतकडी अब?
उहाँलाई मानसिक चिन्ताले गर्दा स्वास्थ्य स्थिति बिग्रिरहेको छ होइन। कुन अवस्थामा पुगे त भन्ने त हिंताबोध त उहाँलाई भइरहेको होला नि होइन। प्रचण्ड हिजोको दिनमा त्यत्रो 17,000 जनयुद्ध गरेर आएको मान्छे आज एक्लो कहाँ रुकुममा गएर आएर खिसिक्क हाँस्दै, त्यो रोदन छ के, त्यो हाँसोभित्र पनि रोदन छ। अर्को पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू आज एउटा गाउँ कथेर इन्टरपोलले आएर छोप्छ कि यताबाट छोप्छ कि उताबाट छोप्छ कि भनेर एउटा देश निकालेको अवस्थामा हुनुहुन्छ परिवारसहित।
पलायन भएका हुन्, अब देश पलायन भएका हुन् विदेश
पलायन भइसक्नुभयो त, देख्नु भएन।
भनेको।
अनि भनेको यो भनेको के रहेछ त भनेको भोग्नुपर्ने त यहीँ रहेछ नि त होइन।
तर खोजी हुनु पर्यो भन्ने हो नि, 17,000 किन मारिए भन्ने अब खोजी हुनु परेन
17,000 किन मारिए भन्ने कुरामा यस्तो हुन्छ, क्रान्तिको क्रममा यी कुराहरू हुन्छन् विभिन्न। अब जस्तो कस्तो भनौँ भन्दाखेरि तपाईँको सुन्नु न, महाभारतको कुरा सुन्नुहुन्छ भने श्रीकृष्णले पनि हत्या गरेको हो, तर त्यसलाई वध भनिन्थ्यो, किन भन्दा त्यो धर्मवध हत्या थियो हो।
होइन? क्रान्तिको कुरामा हुन्छन् पारस सर, म त्यो कुरा मान्छु।
दुर्योधनले उपमन्युलाई अभिमन्युलाई 4-5 जना मिलेर हत्या गरेको, किन भन्दा त्यो अधर्म हत्या थियो है। धर्म र अधर्ममा सानो रेखाको फरक हुन्छ, हेर्नुहोस् होइन। त्यसले तपाईँको सुन्नु है, माओ सेडुङ सुन्नु न, माओ सेडुङ
भने प्रचण्डको कारणले मरेका 17,000 छन् नि, तिनीहरूलाई धर्मका लागि भन्ने कि अधर्मका लागि भन्ने त त्यसो भए?
होइन, त्यो त देखिसक्यो त, यो त अधर्मी हुनुभयो, त्यही भएर अझै कति भोग्नु पर्ने छ।
हेर्नुहोस्, नारायण पोखरेल जस्ता
सुन्नु न, आफ्नै आँखाबाट आफ्नै काखमा श्रीमती बित्नुभयो होइन, आफ्नै आँखा अगाडि छोरा बित्नुभयो है, अझै के के देख्नु छ भनेको यहाँ सबै देखेर भोगेर जाने हो।
तर क्रान्तिका नाममा पारस सर ब्यासमा बसेका पण्डितलाई उहाँले घाँटी रेटेर मार्नुभयो, पढाउँदै गरेका शिक्षकलाई घाँटी रेटेर मार्नुभयो।
सुन्नु न, अब नमजा सुन्नु न, हो नमजा के त, सुन्नु न, नमजा के त भन्दा भोलि बिहान अबका केही 1-1.5 वर्षमा होइन तपाईँको अन्तर्राष्ट्रिय अदालतले प्रचण्डलाई पक्राउ पूर्जी जारी गरेर कुनै एउटा के अरे यस्तो ठाउँमा जहाँबाट घामै देखिँदैन त्यो ठाउँमा राख्ने अवस्था पनि त आउन सक्छ नि।
त्यो कस्तो किसिमको क्रान्ति थियो त? अन्तर्राष्ट्रिय किन जानु पर्यो? यत्रो आशा भरोसा गरेको बालेन सरकार छ त, बालेन सरकारले राख्नु पर्यो, जनता त यो चाहन्छन् नि।
होइन, बालेन सरकारले राख्नु पर्यो त्यो छुट्टै कुरा हो, तर प्रचण्डको मुद्दा अन्तर्राष्ट्रिय जगतमा गइसकेको छ। हेर्नुहोस्, अब हिजोको दिनमा हेर्नुहुन्छ भने हिटलरले कति यहुदीलाई मारे, अवस्था के भयो, सुसाइड गर्नु पऱ्यो कि परेन होइन।
अब
तर माओ जेडुङले पनि केही मान्छेहरूको हत्या गरेका थिए, तर उनले विकासमा परिणत गर्दै होइन, उनले अभिश्रापबाट मुक्ति पाए होइन। प्रचण्डले के गरे भन्दा परिवारवादतिर लागे, त्यो भएर प्रचण्डले मुक्ति पाउन अझै पनि सकिरहेका छैनन्।
हेर्नुहोस् त, क्यान्टोनमेन्टको कुरा के हो? त्यत्रो अरबौँ रुपियाँ छ, अब के हुन्छ त्यो?
त्यो अब अरबौँ रुपियाँ ती छानबिन हुन्छन्,
अनि हेर्नुहोस् त, क्यान्टोनमेन्ट सम्बन्धी अध्ययन गरिरहेका दुईटा आयोग थिए नि, ती आयोगका पनि प्रमुखहरू चाहिँ स्वतः निलम्बन भएका छन्। अब नयाँ अधिकारीहरू आउँछन्, त्यहाँ अनुसन्धान हुन्छ अब प्रचण्डमाथि।
भइहाल्छ नि,
त्यहाँ त अरबौँ घोटाला भएको छ भनिएको छ।
भइहाल्छ। त्यही त भने नि, यहाँ म गरेर बसेर हुन्न।
भनेको अब चाँडै प्रचण्डको हातमा हत्कडी लाग्न सक्छ।
त्यो मैले पटक पटक भनिरहेकै हो, पटक पटक भनिरहेकै हो। प्रचण्डज्यू पनि अछुत हुनुहुँदैन होइन। लगायत जो जसले हिजोको दिनमा गल्ती गर्नुभएको छ होइन, अब भोग्ने बेला नजिक छ, निकट छ। अहिले त तपाईँको अहिलेको साल भनेको राहुको साल हो होइन। राहुको साल भनेको कस्तो साल हो भन्दाखेरि राहुले भ्रमित गराउँछ क्या, यस्तो हो कि उस्तो हो भनेर होइन। जब राहुको काल सकिसकेर 84मा लाग्छ नि, बुझ्नुभयो, त्यतिखेर बुधको साल हो। बुधले निष्पक्षता देखाउँछ। त्यति बेला अहिले जुन देखिएका राहुले बुरुक्क उफारेका चिजहरू होइन, म त बचेँ भन्नेवाला हुन्छ क्या राहुलाई, मैले त अमृत खाएँ भन्नेवाला त भएको थियो नि।
तर गगन थापाले एउटा गम्भीर कुरा बोल्नुभयो के
सुन्नु न, म त अमृत खाएँ, मेरो त सङ्गठन छ, केतु छ, म त अमृत खाएँ भनेर प्रचण्ड भुरुक्क उफ्रेछन् नि। 84 लाग्दा बित्तिकै उनी चरप्प छोपिन्छन्। हेर्नुहोस्, यो अन्तर्राष्ट्रिय अदालतले छोप्छ।
प्रचण्डलाई, प्रचण्ड जस्तो महान नेता।
यहाँ त महान नेता हो कि के हो त्यहाँ देखिन्छ होइन। महान नेता उनले है, माओ सेतुङ हुने उनलाई मौका थियो, तर उनले त माओवाद नै बेचिसके।
छैन माओवाद, नेपाली कम्युनिस्ट पार्टीका संयोजक अहिले त हेर्नुहोस् त,
अब के के गर्छन्, अब चाहिँ जेल सङ्घका संयोजक हुन्छन् होइन, अन्तर्राष्ट्रिय जेल सङ्घका संयोजक हुन्छन्,
ए जेल सङ्घका संयोजक,
त्यो हुन्छन्, कालकोठेरीमा बस्छन्, जुङ्गा मसार्छन्।
सुप्रिम कमान्डर बनेका प्रचण्ड अब जेलको थानेदार बन्न सक्छन्।
हामीले यो धर्म पढ्छौँ, बुझ्दैनौँ के। हेर्नुहोस्, अश्वत्थामालाई के को श्राप दिइएको थियो? अमरताको श्राप दिइएको थियो क्या। प्रचण्डलाई अमरताको श्राप दिएको कि, बुझ्नुभयो? सजिलै मर्दैनन् प्रचण्ड,
अश्वत्थामालाई श्रापबाट चिरञ्जीवी भयो उनी।
चिरञ्जीवी भए, तर के को श्राप पाथे? नमर्ने श्राप के, मृत्यु माग्छ पाउँदैन। किन भन्दा उत्तराको गर्भमा उनले ब्रह्मास्त्र चलाए हो। कतिजना उत्तराको गर्भमा प्रचण्डले ब्रह्मास्त्र चलाए त? 17,000 मान्छे मारेको के का लागि रहेछ त भन्दा गुच्छीको ब्याग बोक्नको लागि
त्यही देखियो आफ्ना सन्तानलाई
होइन, आफ्ना सन्तानलाई पालन पोषण गरेर चाहिँ अगाडि बढाउनको लागि।
नातिनीको बिहेमा हेलिकप्टरबाट जन्ती लानको लागि
भनेपछि अश्वत्थामा को रहेछ त? अश्वत्थामा को रहेछ त?
मृत्यु माग्दा पनि पाउँदैनन् प्रचण्डले।
मृत्यु माग्दा नै पाउँदैन, मोती खोसिसकेछ। मोती होइन क्या, जुन मोती खोसेको होइन, उसको मती खोसे हो।
हेर्नुहोस् त, 76 जनाको दिन दहाडै सडकमा हत्या भएको छ।
त्यसलाई हत्या भनेर भनिन्छ। अहिले पनि केपी ओलीलाई यति पनि पछुतो छैन, हेर्नुहोस् त अहिलेसम्म पनि।
तिनलाई निन्द्रा लाग्दैन। सुन्नु न, सुकुन होइन, केपी ओली त तपाईँको अझ के भन्दा मूर्ख हो होइन। केपी ओली त तपाईँको अलिकति मूर्ख हो, हेर्नुहोस् है, रावण जस्तो मूर्ख हो, अलिकति विद्वान पनि थियो, अहङ्कारले भ्याइया हो है। कपटी त यहाँ छन् है, केही मान्छेहरू छन् जुन चाहिँ साधुको भेषमा हिँडेछन् होइन, कपटीहरू, छलीहरू, ती 6 महिना हो, 6 महिनामा चरित्र चित्र सबै देखिन्छ।
कपटीहरू, छलीहरू, कराप झ्याप हुन्छन्।
क्राप ज्याप होइन, मृत्यु नै नसिब हुँदैन क्या। मृत्यु भनेको त मोक्ष हो, हेर्नुहोस्, मृत्यु नसिब हुँदैन, जिन्दगीभर यही चाहियो भन्दै हिँड्छन्, दुगुर्छन् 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 दुगुर्छन्, पाउँदैन। मृग तृष्णा।
100 दिनको कार्यकाल जुन छ नि बालेन सरकारको,
यो तपाईँले 62 63 भन्नुभयो, 47 देखिका यी षड्यन्त्रकारी हो।
47 सालदेखि 46।
47 सालदेखि यताका, अझै भनौँ 27 सालदेखि यता महेन्द्रलाई मार्नेदेखि लिएर षड्यन्त्र रच्नेदेखि लिएर राजपरिवार हत्याकाण्ड गर्नेदेखि लिएर मदन भण्डारी मार्ने, मनमोहन अधिकारी मार्ने, राम्रा नेताहरू कोही पनि कालगतिले मरेका छैनन्, बुझ्नुभयो? राम्रा जनताको विषयमा बोलेका हिजोका नेताहरू कोही पनि कालगतिले मरेका छैनन् होइन। यो भनेको स्वर्गभूमि हो, यसमा असुरहरू आउँछन्। हेर्नुहोस्, कुनै पनि मान्छेलाई दुईटा पदमा बस्ने मान्छे भनेको इन्द्र हो। इन्द्रलाई दुईटा छुट हुन्छ, इन्द्र राजा बन्ने कि होइन, स्वर्ग जस्तो देश बनाउने कि नर्क जस्तो देश बनाउने, त त्यसको छुट हुन्छ। नर्कको राजालाई के भनिन्छ त? असुर भनिँदैन होइन, यी असुर हुन्।
यमराज हुन् त यिनीहरू।
यमराज त धेरै राम्रा हुन्, असुर हुन् के, राहु केतु होइन, अमृत खान घुसेछन् अहिले।
बहुत गम्भीर एउटा आरोप लगाउनु भयो गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि। राष्ट्रिय स्वतन्त्र पार्टीसँग स्पष्ट बहुमत छ तर भ्रममा छ भनेर भन्नुभयो, यसको अर्थ के हो त?
यस्तो भयो कि तपाईँको त्यो अङ्गुर खान मन लाग्छ पाइएन भने त्यो अमिलो छ भन्ने प्रवृत्ति यो स्यालको हो होइन। गगन थापालाई मैले स्यालै भन्छु होइन, गगन थापा राजनीतिज्ञ मान्छे होइन। गगन थापा भनेको तपाईँको अवसरवादी।
तर एउटा जमाना थियो पारस सर, तपाईँ हामी साना हुँदाखेरि सम्भवतः तपाईँ हामी 14, 15, 16 वर्षका हुँदाखेरि देशको प्रधानमन्त्री गगन थापा भइदिए हुन्थ्यो, देश बन्थ्यो भन्ने चाहना राख्ने युवाहरू अधिकांश थिए।
सुन्नु न, अवसरवादी। ए भगवान् सुन्नु, एउटा कुरा सुन्नु न, एउटा कुरा सुन्नु न, गगन थापा भएको भए त आउँथे त, पत्ता आयो त।
कहाँ कहाँ चुके त गगन थापा?
गगन थापाले चुनाव जिते,
चुके कहाँ त गगन थापा?
गगन थापा प्रत्येक स्टेपमा चुके होइन। देउवाको पछाडि बसेर सबै चाहिँ भ्रष्टाचार गर्ने आफै, भाउजूबादले के आफै हो, यिनै फटा हुन् होइन, सेकेन्ड लेयरका अझै फटा छन्, बुझ्नुभयो?
भाउजूबादले डुबायो।
अहिले पो सुन्नु न,
अनि गगन थापाले कहाँ भ्रष्टाचार गरे त त्यसो भए?
अब बाख्रा काण्ड विभिन्न काण्डहरू छँदैछन्, यिनीहरू कस्तो भन्दा सफा हात राख्ने, त्यही भन्छु नि, मुकुन्डो खुल्नै बाँकी छ क्या होइन। यिनीहरूको खुल्छ, खुल्छ, जनताले खोल्ने हो क्या, बालेनले खोल्ने होइन क्या, जनताले खोल्ने हो क्या, मुखुडो खोल्ने जनताले हो होइन।
उक्रिन्छ मुकुन्डो, उगार्छ त बालेन सरकारले गगन थापाको मुकुन्डो उगार्छ।
अस्तिको युद्ध त अस्तिको सेप्टेम्बर 8 र 9 को युद्ध भनेको त तपाईँको के को थियो थाहा छ?
तर अधिकार सरकारसँग छ नि त।
रिसको, क्रोधको युद्ध थियो। अब बुद्धिको युद्ध हुनै बाँकी छ, यो बुद्धिको युद्ध चलिरहेको
तर पारस सर, भ्रष्टाचारीहरू कति छन् सबैको मुकुन्डो उगार्देऊ भनेर स्पष्ट बहुमत 2/3 2 कम दिएको होइन र जनताले?
होइन, दिएको हो,
म्यान्डेट त त्यही हो नि।
भइरहेको छ त, बुझ्नुभयो, भइरहेको छ त। श्रीकृष्णले चाह्यो भने एक सेकेन्डमा तपाईँको चक्र चलाएर सब विध्वंस गर्न सक्थेनन् होला, किन गरेनन् त भन्दा भविष्यमा लेसन दिनुपर्छ। यो सबै चाहिँ यो सब खेलको खेलाडी शिव हुन् होइन, बुझ्नुभयो? त्यो भएर शिवले सजिलै माफ दिँदैनन्। जसरी उनीहरूले हो, सुन्नु न, जस
त्यसो भए नेपालको राजनीतिमा अहिलेका शिवको हुन्, अहिलेका श्रीकृष्णको हुन्, अहिलेका ब्रह्माको हुन्, विष्णुको हुन्।
होइन, यस्तो त्यो समयले देखाउँछ है, समयले देखाउँछ। सबले चाहिँ दोष लगाए पारस सरकारलाई होइन, तर परिस्थितिले के देखायो भन्दा बिस्तारै मान्छेले पारस सरकार चिन्दैछन्, जसलाई केही नचाहिएको मान्छे कसरी फस्या रहेछन् होइन।
अनि राजसंस्थाको बहस पनि हुन्छ हाम्रो देशमा।
होइन, राज संस्थाको बहस हुनलाई राजा राजा जस्तो हुनु पर्यो क्या।
राजा नाच्दै हिँड्नुहुन्छ, पूर्व राजा।
अब त्यो उहाँको विषयमा म खासै टिप्पणी गर्न चाहँदैन। हामी अग्रपङ्क्तिमा बढिसकेका छौँ, प्रगतिशील उत्पादन शक्तिको कुरा गर्न पर्छ होइन, प्रतिगामी उत्पादन शक्तितिर गएर हाम्रो उदय हुँदैन होइन। अब राजै आउने सन्दर्भ हो भने जनताले चाह्यो भने राजा आउँछन्।
आवश्यकता छ कि छैन हाम्रो जस्तो देशको लागि?
तर राजा को आउँछन् त भन्दाखेरि यो देशमा खासमा यो दैविक भूमिमा नारायणको आवश्यकता हो, नभएको होइन, तर नारायण नारायण जस्तो हुनु पर्यो, धनको कुबेर भएर बस्न मिल्दैन होइन। ज्ञानेन्द्र शाहज्यूलाई माफ गरौँ, अब श्री 5 भन्नुपर्छ होला होइन, पूर्व श्री 5, पूर्व हुन्नन् भन्छन् फेरि यहाँ कुरा गर्दै गर्दा पूर्व राजा होइन, राष्ट्रपति हुनुन्, राजा भन्ने पदावली छैन नि त यो देशमा।
पूर्व राजा,
त्यति बेलाको तत्कालीन राजा यदि साँच्चै नै राजा बनेर आउने हो भने होइन, उहाँले सम्पत्ति त्याग गरेर आउनुपर्छ। नारायणको आजसम्म सम्पत्ति भएको कुनै इतिहासमा देखिएको छ?
राजा व्यापारी हुन सक्दैनन् भन्ने हो।
राजा व्यापारी हुन सक्दैनन्। राजा व्यापारी हुँदा बित्तिकै बर्मा हुन्छन्, बर्मालाई कोही पनि पुजिँदैन, बर्मालाई प्रयोग ऋषि भइन्छ क्या। बर्मा भनेको आफूलाई चिन्नु पर्यो है। यहाँ मान्छे कस्तो हुन्छ भन्दा सबै अहिले योगमा छन् होइन, योग भएको भएर सबै चाहिँ अहिले 84,000 ऋषिहरू जन्मिँदाखेरि आफूलाई चिन्न नसके हो होइन। खासमा चार प्रकार हुन्छ, एक ऋषि हुनुहुन्छ, अर्को मुनि हुनुहुन्छ, अर्को साधु हुनुहुन्छ, अर्को योगी हुनुहुन्छ है। यी चार फरक फरक चिज हो। ऋषि भनेको रिसर्च गर्ने, कर्म गर्ने, यो सिभिल इन्जिनियरहरू, उहाँहरू ऋषि हो। मुनि भनेको मनुष्यहरू हो, जो चाहिँ किसानी गर्ने, कर्म गर्ने, सबै कुरा चाहिँ मनुष्यको हिसाबले हेर्ने होइन, सबैलाई चाहिँ मनुस्मृति सुनाउने, सबै आफ्नै हो, वसुधैव कुटुम्बकम भन्ने, सबलाई समान देख्ने मुनि जस्ता मान्छे हुनुहुन्छ। त्यसपछि हुनुहुन्छ साधु। साधु भनेको अरू केही नजान्ने, सिधा बाटो जान्ने होइन, भिक्टर पौडेल जस्ता मान्छेहरू साधु भनिन्छ। उहाँले सिधा बाटो देख्नु भएको छ, आफ्नो मार्ग बाहेक यता दायाँ बायाँ थाहा छैन। त्यसपछि हुन्छ योगी, जो हटमा बस्छ होइन, कसैले विश्व रेकर्ड राख्यो, गौरव पौडेलज्यू जस्ता मान्छे योगी हुनुहुन्छ है। यी चार चिजहरू आफूले आफूलाई चिन्नु पर्यो। तर योगी जोगी बन्न थाल्यो भने त्यसपछि बिग्रिन्छ, जोगी शासक बन्न थाल्यो भने त्यो बिग्रिन्छ। आफू को हो चिन्नु पर्यो। बर्मले सोच्ने मान्छे ब्राह्मण हो, छातीले काम गर्ने मान्छे क्षेत्री हो, त्योभन्दा तल बसी बसी काम गर्ने मान्छे वैश्य हो, र खुट्टाले काम गर्ने मान्छे शूद्र हो।
तर तपाईँले भन्नुभयो एउटा योगी शासक भयो भने बिग्रिन्छ भनेर भन्नुभयो, तर एउटा योगी शासक बनेर भारत बनाए नरेन्द्र मोदीले, हेर्नुहोस् त।
तर जन्मजातलाई चाहिँ आधार मानिँदाखेरि बिग्रिया हो होइन। योगी शासक भयो भने बिग्रिन्छ भनेन मैले।
बालेन सरकारसँग धेरै चुनौतीहरू छन्, विपक्षीहरूको सामना गर्नुपर्नेछ, त्यो सँगसँगै धेरै जिम्मेवारीहरू छन्। कतिपय प्रश्नहरू रहस्यको गर्भभित्र छन् जसको उत्तर बालेन सरकारले खोज्नुपर्नेछ। विशेष गरेर बहुदल आइसके पछाडि जति पनि नेताहरू चाहिँ उच्च ओहदामा पुगे उनीहरूको मुखुन्डो उतार्नुपर्ने प्रमुख जिम्मेवारी छ भने प्रमुख घटनाहरू घटेका छन् हाम्रो देशमा। मदन भण्डारीको हत्या भएको छ, त्यसबाट पछाडि दरबार हत्याकाण्ड भएको छ। यी कसरी भएर कसले गरायो भन्ने कुराहरू पनि रहस्यको गर्भमै छन्। यिनीहरू उजागर हुन्छन् त अब।
अब यस्तो हुन्छ हेर्नुहोस्, सबैभन्दा सुरुमा यी घटनाहरू घट्नुको पछाडि कता कति आफ्नै परिवारकै दोष हुन्छ हेर्नुहोस् है। किन भन्दाखेरि तपाईँको भित्र फुट तब आउँछ जब परिवारभित्रका कुराहरू बाहिर जान्छन् होइन। अब त्यसमा दरबारको सिलसिलामा पनि, अब मदन भण्डारीको सिलसिलामा पनि पार्टीभित्रका मान्छेलाई अलिकति नमिलाइकन यी कुराहरू भएनन् है। अनि उता मदन भण्डारीको सिलसिलामा यही कुराहरू भयो भने अर्कोतिर तपाईँको दरबार हत्याकाण्डमा पनि त्यहाँभित्रको किचलोकै कारणले गर्दा पटक पटक त्यहाँ जुद्ध शमशेरको परिवार र चन्द्र शमशेरको परिवार बिच पारिवारिक विवाहको सिलसिलामा सधैँ झगडा रहिरहन्थ्यो होइन। अनि त्यो सिलसिलामा अरूले मौका पाएका हुन् होइन। अब सबैभन्दा सुरुमा सबैभन्दा कलियुगको सबैभन्दा खराबी भनेको पैसा हो क्या हेर्नुहोस् होइन। पैसा भन्ने कुरा यस्तो छ कि त्यसले चाहिँ बुढा र बुढीमा पनि झगडा मिलाउँछ, बुढा र बुढीमा होइन, शक्ति हो, त्यही त भन्छ नि।
शक्ति पनि हो नि
पैसालाई सही तरिकाले प्रयोग गर्यो भने त्यो लक्ष्मी हो, पैसालाई दुरुपयोग गर्यो भने त्यसलाई के भन्छ भन्दा अलक्ष्मी भन्छ क्या होइन। हामी यस्तो पौराणिक देशमा जन्मेर, यस्तो ऋषिहरू भएको देशमा जन्मेर हामीले के गर्यौँ भन्दाखेरि चाहिँ ती रिसर्च पेपरहरू हो भनेर हामीले रिसर्च गर्नुपर्ने बेलामा हामी ढोग्यौँ मात्र, हामीले बुझ्न सकेनौँ होइन। पैसाले सम्बन्ध भनेको जस्तो कस्तो हुन्छ भन्दा मान्छेलाई चाहिँ पैसाले के भन्छ भन्दाखेरि काम गरिस् भने आउँछु भन्छ, मान्छेले के भन्छ भन्दा पैसा भयो भने काम गर्छु भन्छ। जो मान्छेले पैसा भयो भने काम गर्छु भन्छ नि त्यसले जिन्दगी केही पनि काम गर्दैन, त्यसले भन्ने बहाना मात्र हो है। अनि तर समयले उसलाई चेत खुल्याउँछ, समय पे सुधर जाऊ नहीं तो समय सुधारेगी तो बहुत तकलिफ होगी भन्ने डायलग छ क्या, हेर्नुहोस् होइन। यो कुराहरू हो। अब पैसा भएन भने बुढाबुढीमा झगडा हुन्छ, पैसा भएन भने घर परिवारमा झगडा हुन्छ, तर ती घर परिवारमा पनि ती अभावको अवस्थामा पनि जो साथमा हुन्छन्, जो सह मित्रतामा हुन्छन्, त्यो परिवारहरूलाई कसैले पनि डगमगाउन सक्दैन होइन। यो संस्कारमा हिजोको दिनमा राजपरिवारहरू यो संस्कार रहँदासम्म टिके, यो संस्कार हराइसकेपछि होइन, जब महेन्द्र राजाले के गर्नुहुन्थ्यो अरे भन्दाखेरि चाहिँ जब चाहिँ रात पर्यो भएभरिको गनहरू सबै चाहिँ एउटा बक्सभित्र राखेर त्यसको चापी चाहिँ आफूले राख्नुहुन्थ्यो अरे के होइन दरबारभित्र।
दरबारभित्र।
किन भन्दा सबै रिसा सबै छेत्री होइन काटाकाट हुनसक्छ भन्ने डर हो नि त। हातमा मुक्का मुक्का भयो भने खुकुरीले हाने पनि कति नै मान्छे मर्थ्यो र, तर बन्दुकले त सबलाई सट्टाउँथ्यो, यो कुरा थाहा थियो। यो परम्परालाई हटाएको ऐश्वर्या राज्यलक्ष्मी देवी आएपछि हो होइन। अनि त्यसपछि तपाईँको अर्को कुरा के भन्दा अब विभिन्न कुराहरू हुन्छन्, दिव्यानी राणाको कुरा हुन्छन्, त्यहाँभित्र पनि त केही न केही किचोलो त थियो होला नि त होइन। अर्को कुरा अब दिपेन्द्र सरकार र पारा सरकारका कुराहरू आउँछन् होइन, विभिन्न कुराहरू आउँछन्, ती कुराले गर्दा किचोलो खासमा भन्ने भने राजपरिवारभित्र अझै पनि छ होइन। राजपरिवार हिजोका राजपरिवारभित्र अझै पनि छ। त्यो किचोलो नसमेटिँदासम्म यो त्यसको निष्कर्षमा कहिले पुगिँदै पुगिँदैन। अर्को कुरा पार्टीभित्र पनि मदन भण्डारीको उदयलाई देखेर होइन त्यसले गर्दा प्रभावित हुने केही नेताहरू थिए। ती नेताहरूलाई अब के लाग्छ भन्दा साथीभाइमा अब कस्तो हुन्छ अरे सुन्नु न,
होइन, मदन भण्डारीलाई त विश्वले मानेको थियो नि, कालबासको पुनर्जन्मसम्म भनेको थियो त विदेशीहरूले।
हो यो मेन कुरा के भयो भन्दाखेरि मान्छेले छडेक कुरा बुझ्छ होइन, बटरफ्लाई इफेक्ट भन्ने बुझ्दैन क्या। बटरफ्लाई इफेक्ट भनेको कस्तो हुन्छ भन्दा एउटा बटरफ्लाईले एक फन्को मार्दै गर्दा विश्वको कुनै न कुनै ठाउँमा गएर सुनामी निम्ताइरहेको हुन्छ होइन। जस्तो कि अब कति कुराहरू रिसर्चको क्रममा हेर्दै जाँदाखेरि होइन तपाईँको 2072 को भूकम्प जाँदै गर्दा है, 2072 को भूकम्प जाँदै गर्दाखेरि तपाईँको युएसले चाहिँ सिरियालाई एट्याक हानिरहेको अवस्था रहेछ क्या होइन। तपाईँले हेर्नुहुन्छ भने हाम्रो देशमा सबैभन्दा बढी सोइल इरोजन, बाढी, पहिरो विभिन्न कहिले भयो भन्दा जबदेखि चाहिँ हामीले एक्जाभेटरलाई युज गरेर ब्रेकर हान्न थाल्यौँ है। यो कनेक्टेड हुन्छ नि त। तपाईँको शरीरमा औँलामा चोट लाग्यो भने होइन तपाईँलाई यहाँसम्म तपाईँको दिमागले थाहा पाउँछ कि पाउँदैन होइन?
पाउँछ।
तपाईँको आँखाबाट आँसु आउँछ कि आउँदैन? आउँछ नि होइन। तपाईँलाई दर्द हुन्छ कि हुँदैन? दर्द त यहाँ हुन्छ होइन। भनेको प्रकृतिलाई हामीले कसरी संरक्षण गर्नुपर्ने हो त? प्रकृतिको हाम्रो एनालाइसिस कसरी जानुपर्ने हो त? सोइल एनालाइसिसहरू हामीले गरेका छौँ कि छैनौँ? सिक्टाको पुल खस्दै गर्दाखेरि हामीले कतिको प्रभावकारी एनालाइसिस गऱ्यौँ? यी कुराहरू हामी देखेनौँ के होइन। महात्मा गान्धीले भने जस्तो आँखाको बदला आँखा गऱ्यौँ भने संसार अन्धो हुन्छ भने जस्तै। अनि विभिन्न कुराहरू छन्। जस्तो के हुन्छ अरे भन्दाखेरि चाहिँ तपाईँ र म सँगैको साथी होइन, साथी फेल भयो भने थोरै तकलिफ हुन्छ अरे, तर साथी फर्स्ट भयो भने बढी तकलिफ हुन्छ अरे क्या। यो ह्युमन नेचर पनि हो। यी कुराले गर्दाखेरि हत्याकाण्डहरू भए, तर ती हत्याकाण्डले कस्तो प्रभाव जमाए त? मदन भण्डारी सायद नबितेको भए आज राजपरिवार सकिन्थेन होला, र मदन भण्डारीको हत्या नभएको भए सायद माओवादी जेल जङ्गल जान्थेन होला, र आज प्रचण्ड, केपी ओलीहरूको यो हविगत हुन्थेन होला, देउवा पिटिनु पर्थेन होला। त्यति बेलाको गृहमन्त्री हुनुहुन्थ्यो शेरबहादुर देउवा है, त्यति बेलाको छानबिन आयोगको अध्यक्ष हुनुहुन्थ्यो केपी शर्मा ओली, त्यति बेला भूमिगत कालमा सुरुवात गर्दै हुनुहुन्थ्यो तपाईँको को भन्दा प्रचण्ड।
प्रचण्ड।
अनि त्यति बेलै सेकेन्ड लाइनअपमा, किङको सेकेन्ड लाइनअपमा हुनुहुन्थ्यो ज्ञानेन्द्र शाह होइन, अझै पनि उहाँहरू नै हुनुहुन्छ वरिपरि है। त्यो भएर यी षड्यन्त्रहरू 2047 सालदेखिको हो। यहाँ कुनै विदेशीले आएर चलखेल गर्ने भनेको आफै आएर हस्तक्षेप गर्दैन, यहीँका मान्छेहरूलाई प्रयोग गर्ने हो। प्रयोग भयो कि भएन त? हामी के लिएर जाने हो त? हामीले पश्चाताप कसरी गर्ने हो त? भोलि बिहान यो जीवन त कतिको छ र? 60 वर्ष, 70 वर्ष, 80 वर्ष, 90 वर्ष, 100 पछि भड्केर 84,000 योनिहरूमा तपाईँहरू तडपिनु पर्दाखेरिको अवस्था के होला? अझै
तर प्रश्न त्यहीँनिर हो पारस सर, अब अहिलेको सरकार शक्तिशाली छ, अहिलेको सरकार शक्तिशाली छ, आरोप लाग्छ विभिन्न विदेशी शक्ति केन्द्रहरूले सरकारलाई चलाइरहेको छ भनेर।
जनता भनेका भगवान हुन् भन्ने बुझ्नु पर्यो क्या।
अब अहिलेको यो शक्तिशाली सरकार पनि विदेशीहरूबाट परिचालित हुन्छ कि हुँदैन?
छैन, छैन, त्यो छैन, त्यो छँदै छैन।
कब्जामा छैन।
यो हल्ला हो के। अहिले टिमवर्क छ होइन। हिजोकै कुरा हेर्नुहुन्छ भने तपाईँको झलनाथ खनाल प्रधानमन्त्री हुँदै गर्दा हो, पार्टीमा आपत्ति राख्ने मान्छे को थिए? माधव कुमार नेपाल।
त्यस्तो खालको संस्कार थियो के हेर्नुहोस्। हो, माधव कुमार नेपाल जब चाहिँ प्रचण्डले राजीनामा दिइसकेपछि माधव कुमार नेपाल प्रधानमन्त्री भइसकेपछि त्यहाँ आपत्ति राख्ने मान्छे को थिए? झलनाथ खनाल। अहिले उनीहरू दुइटा एकै ठाउँमा छन्। मात्र विरोधको लागि विरोध गर्दै गर्दा आज के हविगतमा छौँ भन्ने कुरा त बुझ्नु पर्यो नि त। जनताले लतार्ने दिन आउँछ, जनताले लखट्ने दिन आउँछ भनेर पटक पटक भनिएको कुरा हो नि त।
यो कुरा रासोपाले बुझ्छ कि बुझ्दैन त?
रासोपाले बुझिरहेको छ र त अहिले चुपचाप समर्थन गरिरहेको छ सय पक्षलाई, बोल्ने ठाउँै छैन।
त्यसो भने बालेन सरकार पनि असफल भयो भने के हुन्छ देशमा?
बालेन सरकार असफल हुने छुटै छैन। बालेन सरकार असफल हुँदैन, स्टडी बेसमा छ, आधुनिक दुनियाँमा छ। बालेन सरकारले आध्यात्म बुझेको छ, बालेन सरकारले व्यवस्थापन बुझेको छ, जनतालाई सिरोपर गरेर हिँडेको छ। बालेन सरकार बोल्दैन, कर्म गर्न आएको हो, काम मागेको थिए, काम दिएको छ।
विरोधीहरूको मुख बन्द गर्न के गर्नुपर्छ?
अब विरोधीहरूको मुख आफै बन्द हुन्छ, भइरहेको छ त। अहिले केपी ओली कति कम बोल्न थाले,
ऊ त शक्तिबाट बाहिरियो नि त।
महेश बस्नेत कति कम बोल्न थाले, शेरबहादुर देउवा बोल्दै बोल्थेनन् बिचरा, होइन? अलिअलि उफ्रिरहेको बाख्रा, ए सरी, अलिअलि उफ्रिरहेको हाम्रो गगनजी हुनुहुन्छ, होइन? अलि उहाँको पनि अलिकति त्यो पत्ता होइन चङ्गा जस्तो उड्नु भएको छ, थोरै पत्ता कटिसकेपछि उहाँ पनि रणभुल्ल भएर विदेश नै उहाँ पनि जाने भनेको उहाँ पनि हुने विजय माल्या नै हो।
भनेको अब देशमा एउटा मात्रै पार्टी सिस्टम हुन्छ, सिङ्गल पार्टी सिस्टम, रासोपा मात्रै हो।
त्यो जनताले त्यही खोजे, जनताले त्यही खोजे।
स्थानीय चुनावको तयारी हुँदैछ, रासोपा नै हो त स्थानीय चुनावमा।
753 स्थानमा 700 स्थानमा रासोपाको जित हुन्छ, 700 स्थानमा
700 स्थान, त्यत्रो धेरै बहुमत ल्याउँछ रासोपाले अब स्थानीय।
ल्याउँछ, ल्याउँछ।
तानाशाह बन्दैन पार्टी त्यसो गर्दाखेरि, सरकार तानाशाह बन्दैन, सबैतिर कब्जा गर्यो भने
होइन, यस्तो छ, तानाशाह किन? तपाईँको स्वर्गमा विरोध हुन्थेन नि त,
स्वर्ग बन्छ देश,
इन्द्रको शासनमा विरोधै हुन्थेन।
देश स्वर्ग बन्छ त्यसो भए, नेपाल स्वर्ग बन्छ अब।
नेपाल स्वर्गै हो, चिन्न नसकेको मात्र, जनता भगवान हुन्, नेपाल स्वर्ग हो।
राजा को त?
राजा जनताले जसलाई चाह्यो त्यही राजा, जनताको मनमा बस्न सक्ने मान्छे राजा, जनताको मनको आजका राजा भनेका बालेन शाह हुन्, होइन? शिरपेच लाउँदैमा राजा हुने र शिरपेच फुकाल्दैमा राजा नहुने भन्ने कुरा।
विरोध गर्ने सबै राक्षसहरू हुन् त।
विरोध गर्ने राहुकेतु हुन्, ती न राक्षस हुन्, न पुरुष हुन्, न महिला हुन्,
नपुंसक हुन्।
नपुंसक हुन्, राहुकेतु हुन्। अलिअलि अमृत खान आएका छन्, तिनीहरूको शेरछिदन भइसकेको छ, सङ्गठन छ, अधिकार छैन, अधिकार छ, सङ्गठन छैन। ती सबैले आफूलाई बुझ्नु जरुरी छ, होइन? राहु र केतु पनि आवश्यक छ, होइन? विरोध हुनुपर्छ। यो लोकतान्त्रिक प्रणाली हो, यो गणतन्त्र हो, आलोचना हो, विरोध भन्दा नि आलोचना भनौँ, होइन?
लोकतन्त्रको ब्युटी भनेकै विरोध हो, विरोध गर्न पाइन्छ।
मदन भण्डारीज्यूले आलोचनात्मक समर्थन भन्दै अघि बढ्नु भएको थियो, होइन? संवैधानिक राजतन्त्र ल्याइदिन खोज्नु भएको थियो, उहाँहरूलाई स्वाम्मै आफ्नै राजतन्त्र चाहिएको थियो, त्यो भएर आज न घरको न घाटको हुनुभएको छ। त्यो भएर अब मदन भण्डारीज्यूले एउटा कुरा भनेको मलाई बहुत याद आउँछ,
कुन कुरा?
राजा किनारामा बस्ने हो, जनताको अधिकारमाथि गिद्ध दृष्टि नलाउने हो भने राजा रहन पनि सक्छन्, तर यदि राजाले राजनीति गर्न खोजे, आफ्ना सन्डा मुसन्डा चलाउन खोजे, गुन्डाहरू चलाए र आँखा चम्काउन खोजे, कूटनीति राजनीतितिर घुस्न खोजे भने राजाले शिरपेच फुकालेर मैदानमा नेता भएर आउनु पर्यो भन्नुभएको थियो। आजको परिदृश्य त्यस्तै देखिन्छ।
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रसत्ताको विषयमा सोच्नुपर्छ कि पर्दैन?
राष्ट्रिय स्वतन्त्र पार्टीलाई राज संस्थाको विषयमा सोच्ने अधिकार जनताले दिएका छैनन्,
राष्ट्रपतिले हलो अड्काइरहेका छन्।
जनताले दिएकै छैनन्। त्यो अधिकार लिएर जनतामाझ गएर भोट ग्यादर गरेर जनताबाट निर्वाचित भएर आउनुपर्छ। यो गणतन्त्रको ब्युटी भनेको के हो भन्दा यो राजतन्त्र होइन। राज संस्थालाई संवैधानिक बनाउने हो भने राजाले पनि आँट गर्नुपर्छ चुनाव लड्ने,
तर राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँले भने जस्तै 700वटा पालिका जित्यो, त्यही अनुसारले प्रदेश जित्यो भने त त्यसको संविधान जुनसुकै पत्ताबाट पनि उसले परिवर्तन गर्न सक्छ।
होइन? यस्तो छ,
हरेक एउटा एउटा संविधानको धारा परिवर्तन गर्न सक्छ उसले।
यस्तो हो कि तपाईँको सल्लाहकारले नै गलत म्यासेज दिइरहेका छन्। राजा भन्ने शब्द के हो? राजा भन्ने शब्द आएको रामबाट हो।
एउटा अधिराज्यको मालिक।
अधिराज्य होइन, राम राज्य भनेको राजा हो है।
त्यसमा राम राज्यको परिकल्पना गर्दै गर्दाखेरि
हो, सुन्नु न, राम राज्य भनेको राजा हो भने राजा भनेको पृथ्वीनारायण शाह जस्तो हुनु पर्यो, राजा भनेको महेन्द्र जस्तो हुनु पर्यो, राजा भनेको श्री 3 जस्तो चन्द्र शमशेर जतिको पनि हुनु पर्यो, जङ्गबहादुर जस्तो पनि हुनु पर्यो होइन। राजा भनेको तपाईँको पदाब्दीलाई बुझ्नु पर्यो क्या, तत्त्वबोध हुनु पर्यो कि राजा भनेको के हो त होइन। राजा भनेको नारायण तत्त्वको हुनु पर्यो। राजाको सम्पत्ति हुन पाइँदैन, राजा व्यापारी हुनु मिल्दैन, राजाले सम्पत्तिलाई छोडेर देशलाई अँगाल्नु पर्यो।
भनेको स्वयं शिवजी जस्तो हुनु पर्यो राजा।
राष्ट्रपतिको पदलाई किन चाहिँ स्वतन्त्र राखिएको हुन्छ त? किन भन्दा राष्ट्रपतिको पद जनताको पद हो। राजा भनेको पदाब्दी पनि राष्ट्रको पिता नै हो।
स्वतन्त्र छैन राष्ट्रपतिको पद पनि, तर संविधानमा सबैभन्दा माथि छ।
मार्ग यस्तो हो, मार्ग जताबाट आए तापनि त्यसको हक अधिकारले जनताको स्वतन्त्र छोरो भन्छ हो। त्यो एकैचोटि तपाईँको बाढीले सबै कुरालाई सफा गर्दैन, केही कुराहरू सफा गर्छ, बिस्तारै सङ्लो पानी आउन समय लाग्छ। अबको पालि हेर्नुहुन्छ भने स्वतन्त्र तवरले स्वतन्त्र जितेका मान्छे र साइन्टिस्ट तवरका अब्दुल रजाक जस्ता मान्छे अब राष्ट्रपति हुँदै हुनुहुन्छ।
त्यसो भने भन्नुहोस् त, ओली, प्रचण्ड, देउबा यिनीहरूको हातमा निष्पक्ष छानबिन हुने हो भने हत्कडी लाग्नुपर्छ कि पर्दैन?
महावीर पुन होइन, हत्कडी लाउनु मात्र सोल्युसन होइन, हत्कडी लगाउँ, हत्कडी लगाइदिएको पनि हो होइन, प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीलाई हत्कडी लागेको पनि हो होइन।
अनि मैले भने निष्पक्ष छानबिन हुने हो भने
होइन, यस्तो छ कि त्यसलाई त यो प्रहरीलाई प्रश्न गर्ने कुरा हो हेर्नुहोस् होइन। अहिलेको सरकारले
अनि तपाईँको जनताको आँखाबाट तपाईँले भन्नुहोस् न त,
जनताको आँखाले जनताले सबैलाई चाहिँ समान हेर्छ, जनताले चाहिँ हिजोको दिनमा विश्वास गरेर भोट दिएको हो, उहाँहरूलाई पनि माफी दिन पनि सक्छ जनताले।
विश्वासघात गरेका हुन् नि।
जनताले विश्वासघात गरिसकेपछि लखटे होइन, प्रधानमन्त्री पदमा भएका मान्छे आज कुन अवस्थामा बस्नु परिरहेको छ, कोही बहिर्गमन हुनु परिरहेको छ भने कोही अस्तित्व हराएको अवस्थामा पुगेका छन्। यो अवस्था भनेकै के हो भन्दा क्षमा याचना गर्नुपर्ने बेला हो होइन। धर्म नचिनेर भएको हो, हिन्दू नचिनेर भएको हो होइन, धर्ममा नबसेर भएको हो, वसुधैव कुटुम्बकम नजानेर भएको हो। परिवारवादमा गइयो भने तपाईँ पनि नासिनुपर्छ, म पनि नासिनुपर्छ, अविनाशी यहाँ कोही पनि छैन।
भनेको
जनतालाई न्याय दिन सक्नु पर्यो, जनता निड्स डेलिभरी, जनताले डेलिभरी पाएको महसुस गरिरहेको छन्, त्यो भएर बालेन सरकारलाई आज जय जयकार गरिरहेको छन्। सुकुम्बासीहरूले पनि त्यस्तो चर्को विरोध गरेका छैनन्। अलिकति आफ्नो सम्पत्तिहरू हिनाबिना हुँदाखेरि अलिकति चित्त दुख्ने कुरा स्वाभाविक हो, तर जनताले बालेन सरकारलाई, बालेन शाहलाई सम्पूर्ण रूपमा समर्थन गरेका छन्। नेपालमा एकमात्र पात्र जसलाई चाहिँ जनताले आजको दिनमा विश्वास गरेका छन् उनी बालेन शाह हो।
राष्ट्रपतिले हलो अड्कायो भने बालेनको ब्रह्मास्त्र के हुन सक्छ?
त्यो हलो भाँचिन्छ।
ब्रह्मास्त्र के हुन सक्छ?
ब्रह्मास्त्र भनेको अध्यादेश जस्तै महाअभियोग,
दुई सदनबाट पारित हुनुपर्छ, त्यो पनि असम्भव छ,
असम्भव भन्ने केही पनि छैन।
केही समय लाग्छ।
केही समय लाग्ला, केही समय लाग्ला, तर पुनर्विचार त्यो संशोधनमा केही खराबी छ कि भनेर बालेन सरकारले पनि गर्नुपर्छ, गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
अख्तियार प्रमुख जस्ता पदहरूलाई साटफेर गर्नको लागि अध्यादेश पठायो सरकारले।
होइन, यस्तो हो, अख्तियार जस्ता पद भनेका के का लागि बनियो अख्तियार भन्ने कुरा त बुझ्नु पऱ्यो नि।
52वटा छन्, 51 52वटा छन्।
अख्तियार सुन्नु न, अख्तियारले गर्ने भनेको कमिसनको बार्गेनिङ होइन क्या। अख्तियारले गर्नु पर्ने भनेको निष्पक्ष छानबिन हो है।
त्यस्ता पदमा
अख्तियारले यदि तपाईँको कमिसनका बार्गेनिङ गर्छ भने त्यो अख्तियार पद किन चाहियो भन्ने खालको प्रश्न बालेन सरकारको।
निष्पक्ष हुनु पर्यो भन्ने जनताको माग हो।
निष्पक्ष हुनु पर्यो भन्ने जनताको पनि माग हो। जनताको मागलाई सिरोपर गरेर बालेन सरकारले त्यसैलाई चाहिँ अगाडि बढाउनु भएको छ। यदि त्यो कुरामा यदि हली बन्ने ठाउँमा यदि चाहिँ हलो अड्काउने दुष्प्रयास भयो भने त्यो बिचमा आएको ढुङ्गा निकालेर फाल्नु त्यो हलीको जिम्मेवारीभित्र पर्छ।
जरोमा अड्क्यो भने जरै काटिदिन्छ।
जरोमा अड्क्यो भने जरा काट्नु पर्ने अवस्था आउँछ। जनताले पुराना 40 वर्षे दलहरूलाई किनारा लगाइसके। अब जनताले स्वाभिमान खोजिरहेका छन्, जनताले विकास खोजिरहेका छन्, जनताले सुशासन खोजिरहेका छन्, जनताले सम्पूर्ण रूपमा साथ दिइरहेका छन् र यो कुरामा बालेनजी एकदम प्रतिबद्ध भएर डिप्लोमेटिक तरिकाले सुशासन व्यवस्था कायम गर्न अगाडि बढ्नुभएको छ। आज हामीहरूले विरोध नगरौँ, समर्थन गरौँ। आलोचना गर्न पाइन्छ, खण्डन मण्डन गर्न पाइन्छ, तर आलोचना गर्दै गर्दा म कति आलोचना गर्दैछु त, म अल्पज्ञानी भएर आलोचना गर्दैछु कि म ज्ञानी भएर आलोचना गर्दैछु, त्यो कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ। सबै कुरा अध्ययनपूर्वक भइरहेको छ। विज्ञ टोली छ, विज्ञ टोलीले अहिले सम्पूर्ण कुरालाई जस्तो कि 2051 सालको नक्सालाई वैधानिक मानेर 2036 सालको चाहिँ विधानलाई टेकेर 2027 सालको विधानलाई पनि अनुसन्धान गरेर 2017को विधानलाई पनि अनुसन्धान गर्दै र 2072 सालमा बाबुराम भट्टराईले सुरुवात गर्नुभएको सुकुम्बासी व्यवस्थापनलाई पनि टेकेर सम्पूर्णलाई समराइज बनाएर एउटा लोजिकल तरिकाले र कसरी चाहिँ हुबहु र प्र्याक्टिकल्ली हामीले कसरी चाहिँ व्यवस्थापन गर्न सक्छौँ त भन्ने तरिकाले यो अगाडि बढिरहेको छ। हेर्नुहोस् होइन, बालेनज्यूले पनि भन्नुभयो मान्छेहरूले आतङ्कित बनाउँछन्, हामीलाई आतुरी छ, हामी हतारमा छौँ होइन, सबै कुराको हतार हुँदाखेरि हतारले हामीलाई कतार पुऱ्याउँछ। हेर्नुहोस् होइन, त्यो भएर संयम राखौँ होइन, संयम राखौँ। यो कुराहरू केही नौलो कुराहरू भएको छैन हो। जुन कुराहरू अरू प्रधानमन्त्रीज्यूहरूले गर्नुपर्ने थियो, अन्य गृहमन्त्रीहरूले गर्नुपर्ने थियो, त्यो काम अरूले नगर्दाखेरि सुदन गुरुङज्यूले र हाम्रो बालेन शाहज्यूले गर्दाखेरि यो उल्लासपूर्ण रूपमा हेरिएको हो। होइन भने खासमा प्रधानमन्त्री तवरले र एउटा डिप्लोमेटिक तरिकाले गर्नुपर्ने स्टेपहरू यस्तै नै हुन्छ।
भनेको बालेन सरकार जुन बाटोमा हिँडेको छ सकारात्मक छ।
हो, सकारात्मक छ। हाम्रो अध्ययन नपुगेको, हामीले अध्ययन होइन, आलोचना नपुगेको अल्प ज्ञानम भयङ्करम भन्छ।
आलोचना किन हुन्छ?
हेर्नुहोस् होइन, जब अल्प ज्ञान हुन्छ, थोरै ज्ञान हुन्छ, त्यो भयङ्कर हुन्छ होइन। जस्तो कस्तो हुन्छ भन्दा बाटोमा हाम्रो एक्सिडेन्ट हुन्छ है, एक्सिडेन्ट देखेको मान्छेले ओहो त्यहाँ त एक्सिडेन्ट भएछ भन्छ होइन, एक्सिडेन्ट देख्दै नदेखेको सुनेको मात्र मान्छेले ओहो यताबाट यसरी गाडी आएको थियो, उताबाट यसरी गाडी आएको थियो अनि एक्सिडेन्ट भयो भन्छ। अझै देख्दै पनि नदेखेको सुन्दा पनि नसुनेको मान्छेलाई अर्कोलाई सुनाउँदा के भन्छ भन्दा हुबहु म त्यहीँ थिएँ कि भन्ने तरिकाको एन्सर दिन्छ होइन। यो भनेको हु हल्ला र हचुवा। अहिले आजको समस्या भनेको बेरोजगारी भएको भएर अहिले हामीसँग फुर्सद बढी भयो अनि फेसबुक हेर्ने बाहेक अरू काम छैन, त्यो भएर के लेखौँ त, के राखौँ त, के गरौँ त भन्ने अवस्थाले गर्दाखेरि यो अवस्था सिर्जना भएको हो। आत्तिनु पर्दैन, 15,000 भन्दा बढी रोजगारी सिर्जना हुँदैछन्, 1594 त हायर क्लासको रोजगारी सिर्जना भइसक्यो, तपाईँहरूले देख्नुभयो। अब भनेको डिप्लोमेटिक रोलहरू चालु भएको छ होइन। आजसम्म कुनै पनि सरकारले डिप्लोमेटिक तरिकाले प्रश्न उठाएको थिएन
खबरदारी गर्यो नि भारत र चाइनालाई सिधै, खबरदार हामीलाई नसोधिकन हाम्रो देशको भूमि प्रयोग नगर सिधै भन्यो।
होइन। त्यो मात्र एउटा मसलाको लागि त्यसलाई नलिगाउँ, त्यो भनेको डिप्लोमेटिक तरिकाले गरिएको एउटा इम्प्लिमेन्टेसन रोल हो क्या, डिप्लोमेटिक तरिकाले गर्न सकिने है। अनि त्यसमा हेर्नुहोस्, भारतले त्यति छिटो उत्तर कहिले पनि दिएको थिएन।
दिइसक्यो।
आजसम्मको इतिहासमा त्यति छिटो भारतले उत्तर दिएको थिएन।
ए भारतले उत्तर दिइसक्यो हिजोको आजै।
यो भनेको एकदम कस्तो भएको छ भन्दा एकदमै तपाईँको सिस्टमेटिक तरिकाले अगाडि बढिरहेको छ रिलेसनहरू, एकदमै डिप्लोमेटिक तरिकाले।
यति छिटो उत्तर किन दियो भारतले? डरायो हाम्रो देशको सरकारसँग, शक्तिशाली सरकार।
हामी कसैसँग डराउँदैनौँ र भारत पनि नेपालसँग डराउँदैन र नेपाल पनि अमेरिकासँग डराउँदैन र अमेरिका पनि युरोपसँग डराउँदैन। मात्र यहाँ हुने भनेको कसैको साथी पनि हुँदैन, कसैको मित्र पनि हुँदैन, कसैको दुश्मनी पनि हुँदैन कि। यहाँ के हुन्छ भन्दा प्रत्येक तत्त्वहरूमा वर्ग दुश्मनीहरू हुन्छ। त्यो वर्ग दुश्मनीहरू कस्तो हुन्छ भन्दा केही क्षणिक दुश्मनीहरू, जस्तो केही केसमा केही सन्दर्भमा परिस्थितिहरू दोषी हुन्छन्, त्यो परिस्थितिहरूलाई कूटनीतिक तवरले चाहिँ डिप्लोमेटिक रोल खेलेर त्यसलाई हल गर्नुपर्ने हुन्छ होइन। ती कुराहरूमा आज जस्तो पत्रको माध्यमबाट जब सरकारले एउटा उत्तरदायित्व निर्वाह गर्यो, त्यसको पत्रकै जवाब चाहिँ भारतले पनि पठायो। अब थप डिप्लोमेटिक टक्सहरू हुन्छ, थप डिप्लोमेटिक टक्सहरू भइसकेपछि त्यसको एन्टानोमी, त्यसको म्यारिट्स डिमेरिट्स बारेमा सल्लाह हुन्छ, अन्तर्राष्ट्रिय जगतमा यसले कस्तो असर पार्छ भनेर त्यो तवरको परराष्ट्र नीतिहरू बन्छ होइन। अनि त्यसपछि बल्ल यसलाई चाहिँ सही ढङ्गले चाहिँ निवाकरण हुन्छ।
कति समय लाउला साँच्चै हाम्रो देशको सीमा समस्या समाधान गर्नका लागि बालेन सरकारले?
अब यस्तो छ हेर्नुहोस्, अब यो सीमा समाधान आजको भोलि हुने कुरा पनि होइन, होइन? यो विकास भन्ने कुरा पनि आजको भोलि हुने कुरा पनि होइन, होइन? विकास भनेको एउटा नियमित प्रक्रिया हो। मात्र गभर्मेन्टले गर्ने रोल भनेको के हो भन्दा पोलिसी मेकिङको र भोलि बिहान आउने भविष्यको निर्धारण गर्ने काम हो, होइन? भोलि बिहान आज तपाईँले रोपेको कुरा आज तपाईँले नै खान पाउनुहुन्छ पाउनु हुँदैन भन्ने ग्यारेन्टी हुँदैन, तर तपाईँको सन्तानले पक्कै पनि खान्छ। जस्तो हिजोको दिनमा केपी ओलीज्यूहरूले अनि तपाईँको विभिन्न पूर्व प्रधानमन्त्रीज्यूहरू फेलर कहाँ हुनुभयो भन्दाखेरि अहमता भन्छन् अरूले, विभिन्न भ्रष्टाचारमा भन्छन्।
होइन, डिप्लोमेट्समा त हेर्नुहोस् त, 2071 सालमा तत्कालीन प्रधानमन्त्री सुशील कोइराला हुँदाखेरि हाम्रो देशको भूमिको विषयमा डिप्लोमेटिक नोट पठाउनु भएको रहेछ।
हो, एक्ज्याक्टली
त्यसबाट पछाडि कति प्रधानमन्त्रीहरू भए, कति पटक उठ्यो सीमा विवाद, कसैले पनि डिप्लोमेटिक नोट पठाउन सकेनन्।
होइन, अध्ययन नै थिएन नि, अध्ययनै थिएन, होइन?
किन सकेनन्?
केही कुरालाई तपाईँले जस्तो के हुन्छ भन्दा हामीले लोन पाएनौँ, लोन पाएनौँ, लोन पाएनौँ भन्छौँ, होइन? हामीले प्रक्रिया पुऱ्याएका छौँ त लोन पाउनको लागि, के हामीसँग धितो छ छैन, होइन? अब कति त तपाईँलाई त कतिलाई थाहा छैन प्रोफेसनल लोन पाइन्छ सर्टिफिकेट राखेर भन्ने, त्यो कुरा कतिलाई थाहा छैन। हामी हचुवाको भरमा हिँड्यौँ क्या, हामी हावा भरमा हिँड्यौँ, होइन? हामी बेलुन जसरी उड्यौँ, होइन?
हेर्नुहोस् त, प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि
हामीले प्लेन उडाउँदै गर्दाखेरि ल्यान्डिङ पनि गर्नुपर्छ भन्ने सोचेनौँ। आजको गभर्मेन्टले त्यो कुराहरूलाई एकदमै एकदमै स्टडी गरेर, पोलिसी मेकिङ गरेर सबै कुरालाई चाहिँ तपाईँको व्यवस्थापनमा लाँदैछ, होइन? संयमता राखौँ, होइन? 36 दिनमा 36-37 दिन भएको छ, त्यसमा यस्तो राम्रो उल्लासपूर्ण कार्यहरू भएको छ। हामीले साथ दिनुपर्छ, जनताहरूले साथ दिनुपर्छ।
हेर्नुहोस् त, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि नागरिकता विधेयक नै राष्ट्रपतिलाई साइन गर्न लगाएर खल्तीमा बोकेर भारत भ्रमण गरेर जानुभयो, तर हाम्रो देशको भूमिको विषयमा चुइक्क बोल्न सक्नु भएन।
अब हिम्मत भएन भनौँ न, होइन? हिम्मत भएन। अर्को कुरा हिम्मत आउनलाई फेरि तपाईँको अर्को के हुन्छ भन्दा ब्याकिङ पनि चाहिन्छ क्या, होइन? तपाईँको पछाडि हिम्मत हुनको लागि तपाईँको पछाडि अलिकति त्यो के भन्छ अरे आड चाहिन्छ क्या। आड आज जनता छन्, होइन? आज आड जनता, 2/3 जनताले आज आड दिइरहेका छन्। त्यो आँट हुँदाखेरि त्यो आडले चाहिँ आँटको सिर्जना गर्छ, होइन? अर्को कुरा के भन्दा बालेनजी, होइन, जुन अहिलेको जुन सरकार बनेको छ सबैजना विद्वान हुनुहुन्छ, सबैजना स्टडी गरेको हुन्छ, सबैजना डिपिआरका अध्ययन गरेको हुन्छ, सबैजनालाई फिजिबिलिटीको स्टडी छ। हिजोको दिनमा कुन कुन प्रोजेक्ट के के कारणले रोके त, कुन कुन नीतिमा हामी कहाँ कहाँ फेलर भयौँ त भन्ने कुराहरूमा सबै ज्ञान भएका व्यक्तिहरू आज पुग्नु भएको छ। हिजो प्रचण्डज्यूहरूले हतियार उठाउन सिक्नुभयो। हतियार उठाउन सिक्ने के हो भन्दा हान्न र लड्न जुझ्न मात्र सिक्ने हो। केपी ओलीज्यूहरूले पनि हतियार उठाएर हत्या गरेर आउनु भएको। आजका मान्छेहरूले चाहिँ सोचको हत्या गरेर आएका हुन्। आजका नेताहरू, आजका प्रधानमन्त्रीहरू चाहिँ कलमले आएका हुन्, कलमबाट आएका हुन्। कलमको क्रान्ति हो यो। त्यो भएर कलमको क्रान्ति एकदमै शान्तिपूर्ण हुन्छ र तपाईँले देखिसक्नुभयो।
सुकुम्बासी बस्ती हटाउँदै गर्दाखेरि त कुनै पनि अवरोध भएन, समस्या भएन अहिलेको पटक, योभन्दा अगाडि त्यस्तो हुँदैन थियो।
पहिला यस्तो थियो, भोट ब्याङ्क हुन्थ्यो, होइन? अब तपाईँको के हुन्थ्यो, आश छ,
भनेको बालेन सरकारसँग सुकुम्बासीहरू डराए अथवा सहयोग गरे त?
होइन? आश छ नि त। सुकुम्बासीलाई हटाउँदै गर्दा पनि सुकुम्बासीको मनमा के आश छ भन्दा म हुकुम अब सुकुम्बासीको के भन्छ, अब व्यवस्थापन हुन्छु, म सुकुम्बासी अब हुनु पर्दैन, म अब गरिबीको रेखाभित्र बस्नु पर्दैन, कसैलाई पनि छ भएको भएर त आज त्यस्तो विरोध भएन नि।
मैले घर पाउँछु भन्ने आश छ सुकुम्बासीलाई, मैले जमिन पाउँछु भन्ने आश छ, त्यो पुरा हुन्छ?
अब सुकुम्बासीको मुद्दा उठाउन दुर्गा प्रसाई जस्ता मान्छे हिँडेर हुन्छ, उहाँ सुकुम्बासी हो, उहाँलाई सुकुम्बासीको समस्या बुझ्नुहुन्छ, दुई कप चिया खुवाएँ भन्दैमा हुन्छ। XYZ मान्छेले जो चाहिँ घरमा बङ्गला बनाएर बसेका छन् तिनीहरू आएर सडकमा उफ्रेर हुन्छ, अरू बेला लुक्ने, अरूको मुद्दालाई खेलाउन थालेर हुन्छ। जनताले बुझिसके यो कुरा।
होइन, घरबार विहीनको अभिभावक त राज्य हो, सरकार हो, कुनै व्यक्ति होइन।
सरकार हो, होइन? बालेनजीले कस्तो कस्तो राम्रो स्ट्याटस लेख्नुभयो आज, हेर्नुभयो होला, होइन? यहाँ दुष्प्रचार हुँदैछ, अनेक प्रचार हुन्छन्, नआत्तिनु है, नआत्तिनु भन्नुभएको छ। उता भौतिक मन्त्रीज्यूले कतै तपाईँहरू अलपत्र पर्नु भएको छ कि पानी आइरहेको छ, दुनियाँ भइरहेको छ, त्यो अवस्था छ भने चाहिँ हाम्रो हटलाइन नम्बरमा सम्पर्क गर्नुहोस् भन्नुभएको छ। पुलिस त्यत्तिकै साथी भएर बसेको छ, होइन? आर्मी विभिन्न विभिन्न ठाउँमा विपद आउँदाखेरि फर्स्ट लाइनमा के नेताहरू कहिले पुग्थे? जहिले पुग्ने आर्मी हो कि होइन? अनि आर्मी आज सुकुम्बासीलाई व्यवस्थापन गर्न जाँदै गर्दाखेरि प्रश्न उठाउन मिल्छ? यो नबुझेका, गुवाच नपढेका, अध्ययन नभएका, होइन, अव्यवस्थित, होइन, मात्र चाहिँ कमिसनका खेलमा हिँड्ने मान्छेहरूको यो टिप्पणी हो। यसमा हामी यी बिचौलियालाई त्यति ध्यान दिइरहनु पर्दैन।
तर नेपालको सेना यति बेला सीमा मिचिँदै गर्दाखेरि, हाम्रो देशको भूभाग विदेशीहरूले प्रयोग गर्दै गर्दाखेरि लिपुलेखमा हुनुपर्थ्यो, लिपियाधुरामा हुनुपर्थ्यो हाम्रो देशको सेना भनेर पनि बहस हुन्छ नि त।
त्यो यस्तो हो नि त, सेना नेपालको सेना लिपुलेक र लिम्पियाधुरामा मात्र किन, हाइटीमा पनि त गएको छ नि। हाइटीमा गएर नम्बर 1 भएर आएको छ, अमेरिकामा पनि गएको छ, विभिन्न सैन्य तालिम गर्न गएको छ। विश्वको सबैभन्दा उत्कृष्ट सेना नेपाली हो छ। अझै पनि विभिन्न सेना हुन्छन्। नेपाली सेना जाँदा शान्ति सेनामा पहिलो पुरस्कार लिएर आउँछ। कसरी त होइन?
ए, फेसबुक बनाउने मान्छे नेपाली हो,
मार्समा अहिले अर्बन प्लानिङ चलिरहेको छ, त्यसको इन्जिनियर पनि नेपाली हो।
नेपालीहरू सक्षम छन्।
नेपालीहरू सक्षम छन्, क्यापेसिटी छ, ऋषिका सन्तानहरू हुन् होइन। उनीहरू कोही रोकिँदैनन्, अड्किँदैनन्, उपाय निकाल्छन्। र नेपाली कोही पनि मान्छे सुकुम्बासी भएर बस्न चाहँदैन, कोही पनि मान्छे गरिब भएर बस्न चाहँदैन, कोही पनि मान्छे आफ्नो स्वाभिमानलाई डुबाएर बस्न चाहँदैन। यी स्वाभिमानका कुराहरू मात्र शिर काटेर मात्र जहिले युद्ध जितिँदैन होइन। अहिले हामीले बौद्धिकताको युद्ध गर्नुपर्नेछ, कलमको युद्ध गर्नुपर्नेछ। त्यो कारण गर्दै गर्दा हामीले डिप्लोमेटिक तरिकाले रोल खेलिसकेपछि राष्ट्रले यदि युद्ध आह्वान गर्छ भने तब बल्ल सेना जाने हो। सेना आफै म जान्छु भनेर जान मिल्दैन हो। युद्धको परिस्थितिमा लगेर युक्रेनको हालतमा हामी पुग्न चाहँदैनौँ। यो कुरा अहिलेका बुद्धिजीवी वर्गले बुझ्नु भएको छ।
पारस सर, सुकुम्बासीको विषयलाई लिएर विभिन्न टिका टिप्पणी भइरहँदाखेरि यो रासोपाभित्र पनि असन्तुष्टि छ कि सुकुम्बासी बालेन शाहले एक्लै आफ्नै योजना अन्तर्गत यसरी डोजर चलाए कि भन्ने बहस चलिरहँदाखेरि हिजो रासोपाले राम्रो डिफेन्स गरेको छ। सभापतिले भन्नुभएको छ कि त्यो खोला किनारमा बस्ने नेपाली नागरिकहरू जो जोखिममा हुनुहुन्थ्यो उनीहरूको रक्षा गर्नु सरकारको काम हो। त्यहाँ कुनै कुनै हुकुमवासीलाई पीडा परेको हुन सक्छ, तर सुकुम्बासीहरू अहिले पनि खुसी हुनुहुन्छ भन्दै उहाँले सरकारलाई किसिमको खबरदारी पनि गर्नुभयो कि चैत्र मसान्तसम्ममा सबै सुकुम्बासीहरूको व्यवस्थापन गरिसक्नु भनेर। कुन रूपमा लिनु भएको छ यसलाई?
यो राम्रो हो उहाँले गर्नुभएको। जस्तो अहिले चाहिँ सिस्टम कस्तो छ भन्दा एनसिपीको सिस्टम छ कि, जस्तो चाइनाको चाइना पार्टी सिस्टम छ नि, पार्टीभित्र विरोध हुन्छ, पार्टीभित्रै चाहिँ आलोचना हुन्छ, खण्डन मण्डन हुन्छ, प्रतिक्रियाहरू हुन्छन्, पार्टीभित्र डिस्कसन हुन्छ। अब दुई तिहाई आइसकेपछि तपाईँको अब बाहिरबाट दुई चारजना अब उफ्रिनुहुन्छ, त्यो लोजिस्टिक छ भने ती कुरालाई चाहिँ समायोजन हुन्छ। तर लोजिस्टिक र लिगलिस्टिक दुइटै छैन भने ती कुराहरूलाई चाहिँ इग्नोरेन्स गरेर हिँड्नुपर्ने परिस्थितिहरू पनि हुन्छन् होइन। त्यो कुरामा रवि लामिछानेज्यू पार्टी सभापति भएको नाताले उहाँले जनताप्रति गर्नुभएको चिन्तन एकदम उल्लेखनीय छ। त्यसलाई चाहिँ सरकारले राम्ररी हेरिरहेकै छ होइन, त्यसलाई चाहिँ विचार गरिरहेको छ। त्यो विचारलाई चाहिँ अब उहाँहरूलाई पनि खबरदारी हुनुपर्ने जरुरी पनि हो होइन। अब सुकुम्बासी बस्ती हटाइसकेपछि तिनीहरूको व्यवस्थापन गर्ने नीति चाहिँ सरकारले नै अवलम्बन गर्नुपर्छ। सरकारले गर्छ। सरकार भनेको आमा हो। आमाले दुई झापड लगाए तापनि बच्चालाई आमाको माया जहिले पनि बच्चाप्रति हुन्छ भनेको सरकारले दुई झापड लगाए तापनि सरकारको माया जनताप्रति छ, जनतालाई व्यवस्थापन गर्छ, जनतालाई चाहिँ सही बाटोमा ल्याउनुहुन्छ। यो कुरामा हामी प्रतिबद्ध छौँ।
जस्तो जनताको अभिभावक सरकार हो भने अहिलेको सरकारको अभिभावक भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुन्, मान्नुहुन्छ नि?
होइन, यस्तो छ, यो हामी अहिले कम्युनिजममा छौँ हेर्नुहोस् होइन। अब भन्दा अलग लाग्ला, हामी अहिले साम्यवादमा छौँ। कोही सभापति भनेर एउटा पदमा बस्नुभएका रवि लामिछानेज्यू हुनुहोला, तर पनि उहाँ त्यस्तो हस्तक्षेपकारी भूमिकामा हुनुहुँदैन। किन त भन्दाखेरि आज प्रत्येक रासोपाका तल्लो स्तरका जनता है, तल्लो स्तरका सदस्यदेखि लिएर पार्टी कमान्डमा सम्हालिरहेका व्यक्तित्वमा समान हैसियत छ, समान सहअस्तित्व छ होइन। सानोभन्दा सानो कुरा टिप्पणी पुगेका टिप्पणीहरूलाई पनि अवलम्बन हुन्छन्, तिनका विचार विमर्श हुन्छन् होइन, मार्गहरू सजिलो छ होइन, अनि गभर्मेन्टमा पनि तपाईँको इजी छ होइन। तर हामीले हिजोको दिनमा एउटा व्यक्तिलाई चाहिँ राक्षस बनाउने र अर्को व्यक्तिलाई चाहिँ भगवान बनाउने प्रवृत्ति मात्र इन्ड भएको हो होइन। सबैजना जनता हो, सबैजना चाहिँ भगवानका सन्तान हुन् होइन। भगवान भन्ने दुष्प्रयास हिजोका मान्छेहरूले गर्थे र राक्षस भन्ने दुष्प्रयास पनि तिनीहरूले नै गर्थे। आज त्यो छैन, आज सबैजना समान छौँ।
रासोपा एक छ त्यसो भने।
रासोपा एक छ।
रासोपा एक नभएको भए त यसरी कार्यशैली यति फास्ट हुनै सक्थेन।
भनेको बालेन सरकारलाई रविको पूर्ण समर्थन छ।
पूर्ण समर्थन छ नि। रासोपा भनेकै रवि बालेन लगायत सम्पूर्ण नेपाली जनता हो र नेपाली जनता भनेकै रवि र बालेन हो।